एक दुईटा नयाँ बिम्बहरू खोज्नु भएको छ। खास गरी तपाईँहरू जो मुक्तक लेखिरहनु भएको छ, कविता लेख्नुहुन्छ, त्यो सिक्नुपर्ने कुराहरू छन्। उहाँले आफ्नो भनाइमा एउटा कुरा भन्नुभएको छ जुन मलाई मन पर्यो। अब त समाजबोध र आउने पुस्तालाई प्रेरित गर्न पनि लेख्नुपर्ने परिस्थिति आयो भन्ने एक खालको जिम्मेवारीको जुवा काँधमा बोकेर लेख्ने स्रष्टा जिम्मेवार हुनुपर्छ, आफ्नो लागि मात्र लेख्ने होइन, पुस्ता समाजका लागि देशका निम्ति पनि भन्ने बोध उहाँले गर्न थाल्नुभएछ। त्यो मलाई धेरै खुसी लाग्यो। नत्र भने स्रष्टा आफ्नो आत्मसन्तुष्टिलाई मात्रै लेखेर धेरै छन्। तर यो त सधैँ रहोस् तपाईँमा भन्ने अनुरोध गर्छु। जीवनलाई परिभाषित गर्ने प्रयत्न गर्नुभएको छ। सोझो बाटो हिँड्दैन जिन्दगी, बाङ्गोटिङ्गो हिँड्छ, आरो अवरोहमय हुन्छ। पहाड चढ्नबाट हिँडेको बाटो बिचमा मोडिएर तल झऱ्यो भने जिन्दगी तल झर्न सक्छ, हामी नपुग्न सक्छौँ। त्यो कुरा बुझ्नु भएको छ उहाँले, त्यो महत्त्वपूर्ण पक्ष छ। अर्को के भन्नुभएको छ, अविश्रान्त नदी जस्तै बग्दै बग्दै समय भेट्न निस्किएकै छु। एउटा नदीको लागि उहाँले चाहिँ जीवनको परिभाषामा समेट्नु भएको छ। जिन्दगी पनि नदी जस्तै हो, ठक्कर खाँदै एकदम कहीँ घुस्दै, कहीँ फैलिँदै, कहीँ चाहिँ ढुङ्गामा ठक्कर खाँदै, कहीँ भुमरी पर्दै, कहीँ वरिपरिको संसारलाई चाहिँ हरियाली हरियाली बनाउँदै समुद्रमा पुग्ने र समुद्रबाट फेरि बाष्पीकरण भएर चाहिँ बादल बनेर फेरि बादल भएर पानी बसाउँदै संसारलाई चाहिँ जीवन दिने जिन्दगी त्यस्तो हुनुपर्छ भन्ने कुरा बोध गर्ने उहाँले थाल्नुभएछ। त्यो कुरो यसमा आएको मलाई लाग्यो। अर्को एक ठाउँमा भन्नुभएको छ, मनोबल गिर्न हुन्न, धैर्य साथी बनोस्, सपना देख्न छाड्नुहुन्न बिर्सिएर चोटहरू। त मनोबल सबभन्दा ठुलो शक्ति हो। सबैले तपाईँलाई साथ छोड्छन्, बाबुआमा, साथीभाइ, पति पत्नी, छोराछोरी, साथ सबैले साथ छोड्दा पनि तपाईँसँग भएको ज्ञान, तपाईँसँग भएको सिप, तपाईँसँग भएको आत्मबलले चाहिँ तपाईँलाई जीवित राख्छ। जीवनको अन्तिम क्षणसम्म तपाईँलाई त्यसले चाहिँ सघाउँछ। उहाँले त्यो मनोबललाई, आत्मबललाई धेरै महत्त्व दिनुभएको देखेर पनि मलाई धेरै खुसी लागेको छ। एक ठाउँमा उहाँले फुललाई चुमेकी मात्र थिएँ, लजाएर गयो, आँखा एक आँखाभरि रङ्गिन सपना सजाएर गयो। सधैँ सधैँ फुललाई हामीले नारीको बिम्ब बनाएका थियौँ। सधैँ सधैँ फुलका नेपाली परम्परामा फुललाई नारीको बिम्बका रूपमा बढी प्रयोग गर्ने गरिन्छ। तर उहाँले पहिलोपटक एक किसिमले चाहिँ फुललाई पुरुषको रूपमा प्रयोग गर्नुभएको थियो। यहाँ यो नयाँ बिम्बको प्रयत्न पनि उहाँको मलाई राम्रो लाग्यो। अर्को उहाँले के लेख्नु भएको छ भन्दाखेरि साह्रै मन परेको, तिमीलाई दुई सर्कोमा तान्नु हुँदैन थियो, गल्ती भयो, बुझ्दैछु सिगरेट स्वास्थ्यका लागि हानिकारक छ। वास्तवमा यो सिगरेट आफ्ना मुक्तकमा ल्याउनु पर्ने ध्वनि चाहिँ यसरी ल्याउनु पर्ने हुन्छ। यो सिगरेटको जुन बिम्ब छ, दुई सर्कोको जुन बिम्ब छ, आवेगमा आएर युवापनमा जवानीमा मान्छेहरू चाहिँ आवेगले विवेकलाई जित्छ र त्यो दुई सर्को चार सर्को पिउन थाल्छन्, त्यसको परिणाम चाहिँ जीवनमा घातक भएर आउँछ। त्यसलाई उहाँले बुझेको देखियो। यस्ता खालका मुक्तक महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। सबभन्दा बढी नयाँ बिम्ब उहाँको एउटा बाँसका जरा हुँदा रहेछन् कुनै कुनै सम्बन्धहरू, कमलो झार जस्तो फुत्त उखेलेर फाल्न सकिने यो बिम्ब, बाँसका जराको जुन बिम्ब छ तपाईँको आफ्नो बिम्ब हो। यसरी नयाँ बिम्ब खोज्ने जुन प्रयत्न गर्दै आउनु भएको छ, यसले तपाईँलाई भोलि एउटा असल, एउटा सशक्त, एउटा मौलिक कवि बनाउने छ भन्ने मलाई लागेको छ। धेरै कुराहरू छन् भन्न सक्ने। अब अन्तिममा चाहिँ मैले के मात्रै भन्छु भन्दा, यो कवि हुनु जिम्मेवार र संवेदनशील व्यक्ति हुनु हो, त्यो तपाईँमा रहिराखोस्। जान्न थाहा पाउन धेरै बाँकी छ। हामीले जानेको थोपो बराबर मात्रै हो, समुद्र बराबर जान्न बाँकी छ। त्यसैले पढ्नु जरुरी छ। जति जति बढी तपाईँ पढ्नुहुन्छ त्यति त्यति तपाईँले थाहा पाउनुहुन्छ कति कमजोर हुनुहुन्छ तपाईँ। जति जति तपाईँले पढ्नुहुन्छ त्यति त्यति आफ्नो अज्ञानताको बारेमा ज्ञान पाउनुहुन्छ। त्यस कारणले पढ्ने कुरालाई बढाउनुपर्छ स्रष्टाले भन्ने अनुरोध गर्छु। मौलिकता जरुरी छ। पसिना पुस्तै बनाएको छाप्रो, त्यो पसिना पुस्तै बनाएको छाप्रो जुत्ता चाट्दै बनाएको महलभन्दा ठुलो हुन्छ। स्वाभिमान लेखकसँग हुनुपर्छ, ख्याल गर्नुहोला। सपनाहरू तुहिन्छन्, बारम्बार तपाईँका लागि तुहिन सक्छन्। सपना तुहिँदैमा जिन्दगी तुहिँदैन, जिन्दगी बाँकी छ। यो कुरो ख्याल गरेर बेला बेलामा परेको अख्तरलाई पनि लानुहोला। मान्छेले जति जिम्मेवारी पुरा गरे पनि जिम्मेवारी बाँकी नै रहन्छन्, मर्दासम्म जिम्मेवारी बाँकी रहन्छन्। त्यसलाई ख्याल गर्नुहोला, अरूलाई होइन, आफैलाई चुनौती दिँदै अगाडि बढ्नुहोला। जब तपाईँ आफैलाई चुनौती दिँदै अगाडि जानुहुनेछ, जब तपाईँ आफैलाई जित्दै अगाडि जानुहुनेछ, आजको कल्पनालाई भोलिको कल्पनाले जित्ने, भोलिको कल्पनालाई पर्सिको कल्पनाले जित्ने गर्दै जानुभयो भने एक दिन सबैलाई जितेर माथि उठेको कल्पना निर्माण हुनेछ। त्यसका निम्ति शुभकामना दिन्छु। अहङ्कार नगर्नुहोला। यी सबै साथीभाइ भनेको तपाईँको पावर, तपाईँको शक्ति, क्षमतालाई देखेर आएका हुन्। भोलि खतम हुनुभयो भने एकजना पनि आउनेवाला छैन। होस गर्नुहोला। यति कुरा गर्दै शुभकामना दिन्छु। धन्यवाद।